यस्तरी गाडी हान्दै खान् लोकल मान्छेहरूले यहाँ।
हाम्रो उसको एक्सिडेन्ट भएपछि हाम्रो गाडी ठोकियो, ऊ डराएर भागेछ।
मेरो पनि थोरै क्षति भएको छ, हजुरको पनि थोरै क्षति भएको छ।
थोरै थोरै क्षतिको कुरै होइन नि त यो।
अगाडि
ऊ हेर्नु त्यहाँ, ऊ एम्बुलेन्स बोलाएर ऊ एम्बुलेन्सले बिरामी लिएर गइसक्यो।
बर्खा लागेको छ, नआत्तिनु हजुर।
तपाईँहरूको यस्तो हो क्या, तपाईँहरू त सुन्नु सुन्नु।
Hi guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइस, आज चाहिँ हामी रुकुम छोडेर काठमाडौँ जाँदैछौँ। किन जाँदैछौँ भन्ने कुरो त्यो हजुरहरूलाई बिस्तारै बिस्तारै थाहा भइहाल्छ। मैले हिजो पनि हजुरहरूलाई भनेको थिएँ, हिजोको भ्लग हेर्नु भएन भने हजुरहरू हेर्नु होला। सो अनि के चल्दैछ, हजुरहरू आरामै हुनुहुन्छ होला। सो गाइस, अब चाहिँ त्यो मैले हजुरहरूको माया साथ सपोर्ट धेरै पाइराखेको छु, एकदमै खुसी लागिरहेछ। गाइस, अहिले चाहिँ हामी बिहान उठेर टक्क बसे हामी आनन्दसँग यहाँ घाम ताप्दै शीतल ताप्दै, घाम पनि शीतल पनि टक्क मिलाएर लेभलमा। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? अहिले चाहिँ हामीहरू अब खानासाना खाइसकेर टक्क लाएर बसिराखेको अवस्थामा भिडियो बनाउँदैछौँ। अहिले चाहिँ यस्तो छ यहाँ टक्क बिहान घामसाम लागिसकेको छ। अनि अब चाहिँ रुकुमकोटको भ्लग यति नै हुन्छ हाम्रो लागि। अनि केही केही दिनपछि फेरि हामीहरू ब्याक हुनेछौँ। सो अनि जस रमाइलो गरियो रुकुमकोटमा, आफ्नो गाउँमा, गाउँघर, नातिघर, खलङ्गा जतै घुम्यो। हजुरहरूलाई यिनी भ्लगहरू के कस्तो लागिरहेको छ गएर हेर्नु होला, नहेरे भए। अनि राम्रो लाग्यो भए कमेन्ट पनि गरिदिनु होला। अनि जो हजुरहरूको माया साथ सपोर्ट राम्रो पाइराखेको छु, अझै पनि म मेहनत गर्नेछु अनि आफूले आफूलाई नै मेहनत गरेर देखाउनेछु। के छ त हाम्रो बाबु, आज शनिबार स्कुल गएनौ त?
शनिबारको स्कुल जान्छन्।
बिहान टक्क लाएर अब दिदी बिना त जान लागिसक्यो, के भन्न चाहन्छौ त?
के भन्ने, राम्रोसँग जानु भन्ने,
काठमाडौँ गएर फोन गर्नु
काठमाडौँ पुगेर फोन गर्न
भन्न चाहन्छु होइन?
भन्न चाहन्छु।
टक्क लाएर राम्रोसँग पढ्ने है।
हुन्छ।
सर र अब दुई साला बिना अब केही दिनपछि भेट हुनेवाला छौँ। खलङ्गादेखि गाडी हिँडिसक्यो अरे 10 बजे, लगभग 12-1 बजीतिर पुग्छ होला। अब चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ एकछिनपछि टक्क मिलाएर। अनि सो अहिले चाहिँ हामीहरू रेडी हुँदैछौँ। यसरी भित्र रेडी हुँदैछन्, म पनि रेडी, म आएर त रेडी भइसकेँ। अब कपडा सपडा लगाएर प्याकिङ स्याकिङ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी रेडी अवस्थामा टक्क लाएर बाटोमा हिँड्दैछौँ। हामी सबैजना रेडी भइसक्यौँ। यसरी र म चाहिँ हिँड्दैछौँ। जे होस् अहिले रेडी भएर आमा र यसरी पछाडि आउँदै हुनुहुन्छ। अनि यहाँ हाम्रो साला बाबुले र नानीले झोला यसरी लहनु भयो हाम्रो टक्क लाएर। चाहिँ काठमाडौँको गाडी आउँछ अनि त्यहाँ बसेर सर र हामी जानुपर्ने हुन्छ। सो गाइस, अहिले चाहिँ हामी रेडी भएर लगेज सगेज प्याक गरेर अहिले चाहिँ यहाँ आइसक्यौँ रोडमा। अब चाहिँ खलङ्गादेखि बस आउँदैछ, टक्क लाएर हामी सबैजना रेडी भएर आयौँ। सबैजना भन्दा नि हामी बुढाबुढी जाने मान्छे अनि अरू पनि रेडी भएर आउनु हामीलाई पुर्याउन। साला बाबु, नानी, साली नानी, भतिजी, आमा पनि आउनु भयो। यता टक्क लाएर हाम्रो म्याडम। कस्तो लाग्दैछ त काठमाडौँ जाँदाखेरि?
रमाइलो है।
जस अब चाहिँ यात्रा सुरु हुँदैछ, टक्क लाएर मजासँग। अब के के हुन्छ बाटोमा भेटौँला। तपाईँहरू जान्ला के कस्तो हुँदैछ मनमा फिल, केही भन्न चाहनुहुन्न?
कस्तो हुनु र, पहिला पनि गएन, काम सफल भयो, अब पनि त्यहाँ पुगेन काम सफल होस् तिमीहरूको, सोच्या के सोचेको त्यही सफल होस्। अनि पासपोर्ट फोन गर्नु, उहाँ पुगेपछि फोन गर्नु, अनि बाटोमा पनि फोन गरेर राख्नु, उहाँ दिदी बिनैसित पुगेर फोन गर्नु। मैले सबै जान सम्पूर्ण परिवारलाई मैले उहाँ पुगेर तिमीहरूलाई देख्न चाहन्छु। अनि दिदी बिनैसित बसेर भिडियो कल गर्नु गर्नेछौ भन्ने आशा राखेको छु। बस पनि आइगयो, अब त्यो बसको यात्रा सफल होस् मेरो छोराबुहारीको।
ल अब चाहिँ बस आइसक्यो अनि हामीहरू चाहिँ अब घर फर्केर आउँछौँ धेरै समयपछि टक्क लाएर।
अब 2 वर्ष पछाडि फेरि अर्को वर्षको यात्रा हुन्छ तिमीहरूको, त्यति बेला हामी सबै जान्छ।
ल हाम्रो पनि बस आइसक्यो गाइस, यहाँ टक्क लाएर सर लाएर अब चाहिँ बस चढेर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी कमलदह छौँ अनि यहाँ मान्छे आउँदै हुनुहुन्छ अरे। अहिले चाहिँ बस यहाँ रोकेको छ टक्क लाएर। अहिले चाहिँ म बाहिर बसेको छु। यो कमलदहको चाहिँ लास्ट भिडियो, फाइनल भिडियो आजको लागि, केही दिनसम्मको लागि। यस्तो छ कमलदह, मान्छेहरू आउने घुमघाम गर्ने चलिराखेको छ, रमाइलो छ। अनि अब चाहिँ हामी लगभग भोलि यति बेला चाहिँ काठमाडौँ पुग्छौँ भोलि बेला। अब चाहिँ यात्रा सुरु हुँदैछ हाम्रो। ऊ त्यहाँ बसेको खाने यसरी यहाँभित्र डेर खाने, त्यो डेर खाने टक्क लाएर यो बसमा सर लाएर गइन्छ।
अहिले चाहिँ हामी खाबाङ बजार पुगेका छौँ। यहाँ चाहिँ माथिको मेन रोड बन्द भएर रहेछ। अहिले चाहिँ हामी तलबाट खोलाबाट जाँदैछौँ, खोलाको बाटो जाँदैछ यो गाडी चाहिँ। अहिले बाटो देख्न सकिन्छ यस्तो छ, यस्तो खोलाबाट जाँदैछ अहिले चाहिँ गाडी। ट्याक्क लगाएर अगाडि एउटा जिप फस्या रहेछ, चल्लावाला गाडी। अहिले चाहिँ हामी सिमानादेखि तल आइसक्यौँ, रुकुमकोट र बागलुङको सिमानादेखि तल। अहिले चाहिँ बाथरुमको लागि रोकेको छ गाडी। यस्तो छ टक्क गाडीमा सर यात्रा जे होस् राम्रै भइरह अहिलेसम्म, रमाइलो लागिरह। अनि हल्का चिसो चिसो मौसम छ यतातिर चाहिँ, किनकि लेक साइड छ नि त। अनि दामी जे होस् मजा आइरह यतातिर रोडमा सर यात्रा गर्दाखेरि। बाटो पनि राम्रो रहेछ, त्यहाँ माथि वहाँ मात्रै अलिकति पहिरो आएर रहेछ, अनि तलदेखि ल्याएको थियो बाटो गाडी चाहिँ। जे होस् रमाइलो भइरह। यस्तो छ यहाँको मौसम चाहिँ अहिले है। सबजना बाथरुमको लागि बाहिर आइरहन् यहाँ चाहिँ टक्क लाएर। हाम्रो बेबी पनि यहाँ छन्। कस्तो हुँदैछ त यात्रा?
बाबा रमाइलो।
बवाल रमाइलो भइरह नि। गाडी चाहिँ डेन्जर ठुलो छ क्या, पछाडिदेखि अगाडिसम्म ऊ लामो, यति लामो छ गाडी सर लगै। गाइस अहिले चाहिँ हामी बुर्तिबाङ पुगिसकेका छौँ। अहिले चाहिँ बस रोकेको थियो, अनि म सामान ल्याउन झरेको छु टक्क लगाएर बाहिर चिसो ल्याउन। बस अगाडि गइसकेको छ। जस अहिलेसम्म यात्रा राम्रै भइरह। बुर्तिबाङ भन्ने ठाउँ पुगिसक्यौँ हामी अहिले चाहिँ। अनि छिटो छिटो हिँडिरह गाडी, जे होस् राम्रै भइरह, जे होस् भनौँ भोलि सबेरै पुग्छौँ जस्तो लागिरह काठमाडौँ। यहाँ चाहिँ गाडीको टायर पङ्चर भएर गाडीले टायर फेर्दैछ। अनि अहिले चाहिँ हामी बाहिर हावा खाँदैछौँ। अहिले गर्मी छ भित्र चाहिँ लास्टै, अगाडि चिसो चिसो थियो माथि पहाडतिर, अहिले चाहिँ अलि तल आइसक्यौँ हामी, त्यही भएर हल्का गर्मी छ। गाडीले चाहिँ यता टायर फेर्दैछ सर लाएर। बेबीको हालखबर यस्तो छ, भित्र बस्दा बस्दा बोर भएर यहाँ बाहिर बसिरहेछन्। के छ क्या अवस्था?
नबोल न अहिले यति रिस उठ्यो अब।
ठिक छैन? त्यहाँ चाहिँ गाडीले चाहिँ टायर फेर्दैछ सर लाएर। म एकचोटि देखाउँछु हजुरहरूलाई गाडीको अवस्था के छ भन्ने कुरो। यसरी गाडीलाई चाहिँ मर्मत गरिँदैछ ट्याक्क लाएर। यस्तोमा हेर्नु त, यी यहाँ छ टायर, टायर चाहिँ यहाँ छ। यसको टायर चाहिँ कताबाट गयो भन्ने कुरो छ, यसरी निकालिँदैछ। अहिले चाहिँ हामी यहाँ घोरापाते भन्ने ठाउँ पुगेका छौँ। बागलुङदेखि धेरै माथि नै छौँ अहिले चाहिँ हामी। यहाँदेखि लगभग अझै 1-2 घन्टा लाग्छ होला तल झर्नलाई। अहिले चाहिँ हामी खाना खाने ठाउँ रोकेका छौँ। यहाँ टक्क लगाएर खाना खाने ठाउँ रोकेका छ अहिले चाहिँ गाडी। यस्तो चिसो छ मौसम, हेर्नु त, यी पुरै हुस्सु उडिरह पानीले। यात्रा अहिलेसम्म राम्रै भइरह। अहिले चाहिँ हामी खाना खान जाँदैछौँ। यहाँ चाहिँ खाना खाने ठाउँ चिसो छ मौसम। तातो भात सल्याम सल्याम खाम अब चाहिँ हामी होइन टक्क लगाएर। यता चाहिँ सब यसरी बसेका छन्। अनि हाम्रो गाडी चाहिँ पछाडि रोकेको छ गाडी चाहिँ। अनि टक्क खानासाना खाऊँ, अनि त्यसपछि हेरौँ के के हुन्छ। अहिले खाना आउँदैछ, म खाना पनि देखाउँछु हजुरहरूलाई के कस्तो छ यहाँको खाना। अब बागलुङ पुग्ने लगभग 3-4 घन्टा छ अरे अझै, कति लामो बाटो हो के हो हे भगवान्। हामी भोलि पर्सि पुग्छौँ होला काठमाडौँ जस्तो लागिरहेको छ। बाटो जे होस् अहिलेसम्म राम्रै छ होइन। हजुरहरूको मायाले, हजुरहरूको आशीर्वादले बाटोमा राम्रै भइरह अहिलेसम्म। यस्तै यस्तै आशीर्वाद दिइराख्नु होला भन्न चाहन्छु म चाहिँ। सो अहिले चाहिँ हाम्रो खाना आइसक्यो टक्क। मैले चाहिँ मासु भात खाँदैछु। ईश्वरले रोटी र मासु खाँदैछन्, तरकारी टक्क सबै मिक्स। अब चाहिँ हामी खाना खान्छौँ टक्क मिलाएर। ईश्वरी फोनमा बिजीको बिजी छन् अहिलेसम्म। यहाँ चाहिँ मासु छ, दाल, तरकारी, टक्क रोटी सोटी मिलाएर यसरी झ्याम झ्याम खाँदै। खालो ल, खायो ल। मिठो छ। तपाईँको पनि छ। मिठो छ। सुत्दै अब गइन्छ। अन्न खाना खाइयो, तातो भात सर्ल्याक्क लाएर त्यो पऱ्यो। सो अहिले चाहिँ हामी खानासाना खाएर टक्क बस्यौँ है। अब चाहिँ यहाँदेखि सर सिधै काठमाडौँ होइन। अहिले चाहिँ हामी बल्ल बल्ल काठमाडौँ पुगिसक्यौँ। काठमाडौँ आउँदाखेरि कति दुःख भयो के भयो त्यो त अब हजुरहरूलाई अलिअलि सेयर गरौँ न बिस्तारै बिस्तारै होइन। अनि जे होस् अहिले चाहिँ बल्ल बल्ल बिहानको लगभग 9-10 बजीतिर पुगिसकेका छौँ हामी रुममा। अनि नुहाएर फ्रेस भएर बसेका छौँ, तर निद्रा चाहिँ खुले छैन। अब खानापिना खाएर सुत्नुपर्ने हुन्छ एकछिन। रुमदेखि काठमाडौँसम्मको यात्रा के कस्तो लाग्यो, यो भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। यति भन्दै म हजुरहरूलाई बिदा लिन चाहन्छु। Bye guys, see you again next video.